है हजुर नमस्ते, welcome back to my channel. म जेआर सुरेश भ्लग। के छ तपाईँ सबै सन्चै होला? म एकदम सन्चै छु। आज हामी त्यही हो, यही पार्कबाट भ्लग स्टार्ट गर्दैछु म चाहिँ होइन। गरेर हाम्रो सोल्टी अब भोलि नेपाल जाने रे, राम्रोसँग जाऊ सोल्टी। त्यही हो। ल हामी चाहिँ अब म चाहिँ अब यहाँबाट ट्याक्क दामी दामी साइकल हानेर यो खतरा कुदाएर घर जान्छु है म चाहिँ। अब हेर्नुपर्छ यहाँ गोप्रोमा। ओके ल म गोप्रोमै भेट्छु अब। गाइज हामी चाहिँ ल अहिले चाहिँ यहाँबाट हिँडिसक्यो होइन, ट्याक्क भयो थोरै मात्र गएको यहीँ नजिकै हो मेरो चाहिँ। अब साथी नेपाल जाने रे होइन, केही दिनको लागि काम परेर, अनि त्यही हो उसलाई भोलि बिदाई गर्न जानुपर्ने हुन्छ। त्यही हो हामी भनेको अब अहिले जान पाउँदैन, 4-5 वर्ष हो उसको इमर्जेन्सी परेर इमर्जेन्सी टिकट काटेर गएको हो चाहिँ। त्यही केही छैन, हामी पनि अब कुनै दिन जानुपर्छ। ओके धेरै दिनपछि, धेरै दिन त के धेरै दिन भने ठिकै तरिकाले त भ्लग चाहिँ स्टार्ट गरेको छु होइन। अब भोलि पर्सि बिदा छ, दुई दिन राम्रो राम्रो भ्लग आउँछ, हेर्नु होला सबले मजाले रमाइलो तरिकाले होइन। ओके त्यही हो, अब भन्नुपर्ने कुरा त के छ र। लामखुट्टेले टोकेछ यार, सेन्सै हो कि होइन कि सेन्सै हो जस्तो छ त यार। ल अब हामी चाहिँ एकछिन रवाना नभए लामखुट्टेले टोकेछ त दोहोरै, त्यो पार्कमा एकछिन बसेर लामखुट्टेले त दोहोरो बाइट हानिदिइसकेछ। ओके हावा बढी चले, आवाज राम्रोसँग सुनेको छैन होला, तर पनि सुन्छ, केही छैन मजाले। किनकि माइक कनेक्ट गरेको छ नि त, पहिला त माइक थिएन पो र, त्यस्तै अवस्थाले नै सुन्थेन, अहिले चाहिँ सुन्छ हो। त्यही हो, च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर नोटिफिकेसन अल गरिदिनु होला। ओके सपोर्ट गर्नु पऱ्यो जिआर सुरेश भ्लगलाई। रेड बोलेको छ नि हामी त पारी निक्लेर समय गएछ। ल त्यही हो, बेलुकाको अब दिउँसो भनेको हुँदैन, म पढ्न जानुपर्छ। बेलुकाको अलिअलि भ्लगहरू आउँछ, त्यही हो। भोलि पर्सिबाट चाहिँ राम्रो आउँछ भ्लग चाहिँ। उहिले हानिदिउँ न एकछिन, पुलिस हो क्या। ओके भएन, कन्ट्रोल गर्न नसक्ने हो नि त। ओके ओ सिक्यो बढी है, बाटो बढी सिधा भएर खासै पेल्नै सक्दैन साइकल, त्यो एउटा प्रब्लम हो कि मलाई चाहिँ। यता चाहिँ अरू त्यस्तो केही प्रब्लम त छैन, त्यही हो। यो गरी केटा हामी चाहिँ गली गली छिर्छौँ होइन, ट्याक्क लगाएर गलीबाट छिरेर अरू गली जान्छौँ। यहाँ भर भर सिक्यो भन्छ गाडी यिनीहरू, खासै चलाउन आउँदैन गाडी यिनीहरूलाई, त्यही भएर चाहिँ ज्याप ज्याप ब्रेक हान्छ मासलहरूले। अब प्रोहरू त यस्तो कुदाएर आउँछ, त्यही हो। हामी नै अब कुदाएरै जाऊँ होइन। कुदाउने हामी पनि भनेर के। यताबाटको चाहिँ राम्रो छ कि, त्यही भएर यताबाट आएको म चाहिँ। बोलेको राम्रोसँग बुझेको छैन होला हौ बोल्न नि, म बोलेको त अलिक फास्ट बोल्ने भएर कम मात्रै बुझ्छ, तर पनि केही छैन। ओके this भन्ने चाहिँ औ मैले बच्चा छ अब यसो जोगाउनुपर्छ है। यिनीहरू चाहिँ वाइल्ड सेन्सिटिभ हुन्छ नि त यिनीहरू।
かゆい。しょうがないって。
हाई गाह्रो छ नि जापानमा पनि। ल सिङ्गो यस्तै हुन्छ सिङ्गो। यहाँ चाहिँ पुरै कुनै पनि ट्राफिक हुँदैन कि, पुरै रुल फलो गर्छ नि, त्यही भएर चाहिँ राम्रो छ यो ठाउँ चाहिँ। कोही पनि एउटा पुलिस नै हुन्न क्या, पुलिस भनेको त्यो सिग्नल कसले तोड्दो रहेछ हेर्ने, चोर समात्ने काम त्यति मात्रै हो कि तिनीहरूको, पुलिसै हुन्न क्या। सबै यो भनेको डिभाइसले कन्ट्रोल गरेर आएको छ क्या सबै ए टु जेड मजाले। ओके ल अब एकछिनमा खुल्छ यो, अनि निक्लिनु पर्ने हुन्छ हामी। अनि
いいよ、はなちゃん。青だから。おいで。
यहाँ चाहिँ पुलिस स्टेसन छ कि यहाँ नजिकै एउटा। म पहिला अब साइकल कुदाउँदै आउँदैन, यहीँ नजिक एउटा पुलिस स्टेसन छ क्या, मैले देखाएको थिएन, अस्ति भर देखाएँ क्या मैले पनि, त्यही भएर चाहिँ यिनीहरू कवन छ क्या यो हो कि। औ भगवान् गाह्रो त्यसनै है बवाल। आज यो आज त बवाल जम गयो भनौँ होइन। त्यही हो, अब यहाँ रोकिनुपर्छ एकछिन। हामी त आज सिधै जाउँ, यता नजाउँ होला।